With सुवास अगम।
नमस्कार सम्माननीय दर्शकवृन्द, the secrets of life को यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामी त्रिवेणी धाममा नै छौँ। त्रिवेणी धाममा विभिन्न आश्रमहरू छन्, विभिन्न गुठीहरू छन्, विभिन्न सम्प्रदायसँग सम्बन्धित मन्दिरहरूमध्ये आज एउटा विशेष मन्दिरमा छु। यो मन्दिर पनि लगभग 50, 60, 70 वर्ष पुरानो,
21 सालमा प्रतिष्ठित भएको रहेछ।
2021 सालमा प्रतिष्ठित भएको एउटा मन्दिर, श्री राधा कृष्ण मन्दिर, जुन चाहिँ निम्बार्क सम्प्रदायसँग सम्बन्धित छ। त्यो मन्दिरका मठाधीश श्री हरिशरण देवकोटाजीसँग आज हामी कुरा गर्दैछौँ। मन्दिरको बारेमा, निम्बार्क परम्पराको बारेमा विविध सत्सङ्ग हुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
जी ठिकै छु।
आज हजुरकै यो निवासमा नै आएर हजुरसँग सत्सङ्ग गर्ने अवसर मिल्यो। यो हजुरको निवास भन्नुभयो कि यो हाम्रो आश्रमको चाहिँ
आश्रमकै हो यो निवास, मेरो यही हो, यही आश्रम पनि यही हो।
निवास पनि यही हो, आश्रमको पनि
हजुर, आश्रमकै हो यो सबै।
आश्रमकै नाममा रहेको? Okay, great great great. ठिक छ। हामी विशेष गरेर हजुरको निम्बार्क सम्प्रदायसँग सम्बन्धित कुराहरू पनि बुझ्न चाहन्छौँ, तर त्योभन्दा अगाडि छोटोमा यो मन्दिरको इतिहासको बारेमा थोरै बताउनुहोस् त मलाई।
हजुर धन्यवाद। यो मन्दिरको संस्थापनकर्ता जो हुनुहुन्छ श्री विष्णुमाया उपाध्यायनी पण्डित,
हो हो, एकजना विदुषी पनि हुनुहुन्थ्यो, एकजना चाहिँ के अरे समाजसेवी हुनुहुन्थ्यो अझ, होइन?
उहाँ चाहिँ नि पहिलेको परम्परा कस्तो भने बाल विधवा के अरे बाल विवाह गर्ने चलन,
हो हो हो।
सानैमा चाहिँ उहाँ बाल विधवा हुनुभएको र उहाँका यो सूर्यपुरा गुठी सूर्यपुरा भन्ने ठाउँमा चाहिँ उहाँका जेठाजुको जिम्मेदारी पनि भएको र उहाँ विधवा भाइ बुहारी विधवा भएको हुनाले यो रुपौलिया गाउँ पञ्चायतको वार्ड नम्बर 6 फेचुवा भन्ने गाउँमा रहेको केही जमिन उहाँलाई जीवनवृत्तिका लागि दिनुभएको र भारत सरकारले गण्डक परियोजना लागू गरेपछि केही जमिन गण्डकमा पर्यो। त्यति बेला पैसाको साह्रै दुब्लो खाँचो हुन्थ्यो, महँगो थियो पैसा, र गण्डक परियोजनाले त्यो मुआवजा स्वरूप पैसा दिएर त्यो पैसाबाट एकजना पाल्पा निवासी शालग्राम उपाध्याय ढुङ्गाना भन्ने ढुङ्गाना पण्डितजी हुनुहुन्थ्यो। उहाँले हेर्नुहोस् आमा, तपाईँले एउटा त्रिवेणीमा राधाकृष्ण मन्दिर बनाएर तपाईँ निम्बार्का सम्प्रदायमा दीक्षित भएको कारणले गर्दा तपाईँले राधाकृष्ण भगवानको मन्दिर बनाएर तपाईँको सम्पत्ति सबै भगवानलाई दान गरेर दिनुभयो भने त्यो अक्षय रहनेछ, कहिले पनि नाश हुने छैन। त्यहाँ भगवानको सेवा पूजा पनि नित्य चल्ने र साधु सन्तले पनि आश्रय भोजन गर्न पाउने छन् भन्ने उहाँको उपदेश पाएपछि त्यस पैसाबाट चाहिँ सामान्य एउटा सानो मन्दिर त्यहाँ त्रिवेणीमा बनाएर भगवान् राधाकृष्ण मन्दिरको स्थापना गरेर प्राण प्रतिष्ठा गरेर यो सबै जति पनि आफ्नो जमिन छ, त्यति बेलाको समयमा 11 बिघा 17 कट्ठा जमिन रहेछ,
11 बिघा 17 कट्ठा।
17 कट्ठा जमिन रहेछ। त्यति चाहिँ जमिन भगवान्का नाममा दानपत्र गरेर दिएर सेवा पूजा चलाउँदै आउनुभएको फेचुवामा रुपौलिया।
त्यो जमिन चाहिँ फेचुवामा। यो जमिन सहित हो कि कसो हो?
हजुर, यस्तो जमिन त 12 कित्ता थियो छ,
ए, फरक फरक, त्यो एउटै डल्लो होइन त्यो।
होइन, फरक फरक कित्ता कित्ता त्यस्तो 12 कित्ता भएको जमिन 12 बिघा 11 बिघा 17 कट्ठा जमिन। र म यस मन्दिरमा मेरो गुरुका साथमा सानैमा 15 वर्षको उमेरमा यो ठाउँमा 29 सालमा आएर यो मन्दिरको सेवामा म लागेँ।
हजुर।
गुरुजीसँग मैले वैष्णव दीक्षा पनि ग्रहण गरेँ।
जी।
मन्दिरको सेवा गर्ने क्रममा चाहिँ त्यति मैले अध्ययन अध्यापन गर्न पनि जे मेरो श्रीमती हुनुहुन्छ,
उहाँ माताजी हजुरको अर्धाङ्गिनी हुनुहुन्छ होइन? माताजी आउनु यतै आएर बस्नु भयो भने हुन्छ सत्सङ्ग सुनेर। ठिक छ।
त्यति विद्या अध्ययन गर्ने, गहन विद्या अध्ययन गर्ने मैले मौका पनि पाइनँ र मात्रै भगवान्को सेवा गर्ने गरियो र मन्दिर संस्थापन गरी के अरे सञ्चालन गर्ने काम गरियो। गुरुको सेवा गरेँ। उहाँको देहावसान भएपछि मैले अटोमेटिक रूपले चाहिँ यो मन्दिर सञ्चालन गर्ने जिम्मेवारी मैले प्राप्त गरेँ।
जिम्मेवारी पाउनुभयो।
र अनि 70 सालमा, लगभग 70 सालमै हो क्या हो, म चाहिँ गृहस्थ आश्रम भए पनि गृहस्थ आश्रमबाट निवृत्त भएर अनि मलाई मेरा गुरुजीले गैँडाकोटमा पनि हाम्रो एउटा राधाकृष्ण मन्दिर छ, मेरा बडे गुरुको आश्रम, उहाँका वर्तमान महन्त महाराज श्री हरिशरण उपाध्याय शास्त्रीज्यू, उहाँले मलाई चाहिँ वैष्णव सन्यास दिएर यो महन्तको कार्यभार च्यादर विधि विधानले च्यादर ओढाएर महन्तको कार्यभार दिनुभएको र मैले यसरी यो सञ्चालन गर्दै आएको मन्दिर आजसम्म।
हजुर।
अब मन्दिर चाहिँ नि बुढी आमाले थापना गरेको, उहाँको पहाडको घर चुँदी रम्गा घर भएको थर पण्डित भानुभक्तको गाउँ जी जी।
भानुभक्त को गाउँ कि चाहिँ हजुर।
यसरी चाहिँ नि मन्दिरको थापना क्रम यसरी भएको। अरू चाहिँ मैले
ठिक। अनि अहिले बनेको जुन भवन जुन छ त्यो भवन अहिले टोटल्ली नयाँ भवन बनेको रहेछ।
ए जी जी जी
अनि झट्ट म मन्दिरमा पुग्दाखेरि मलाई कस्तो लाग्यो भने ए नयाँ मन्दिर बनेछ यहाँ भनेर गएर मैले त्यहाँ हेरेँ।
जी
अनि त्यहाँ हजुरका पुत्र पनि त्यही हुनुहुन्थ्यो, अरू चाहिँ सेवकहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा गर्ने क्रममा उहाँहरूले होइन यो धेरै पुरानो मन्दिर हो भनेर चाहिँ त्यहाँ विग्रहहरूको दर्शन पनि गराइदिनु भयो। भगवान् शयनमा हुनुहुन्थ्यो, बाँसुरी थिएन हातमा, र पनि हामीले दर्शन गर्न पाइयो। कार्यक्रमको कारणले गर्दा दर्शन गर्न पाइयो। ठिक छ, त्यसरी चाहिँ दर्शन भयो। अहिले मन्दिर बनेको रहेछ। त्यसरी त्यति पुरानो एउटा चाहिँ महिला समाजसेवीको कारणले गर्दाखेरि एउटा निम्बार्क परम्पराको मन्दिर पनि बन्ने अवसर मिल्यो।
जी जी
ठिक छ, बहुत सुन्दर। त्रिवेणी धामको बारेमा मूलतः म आफू यही क्षेत्रको भएको हुनाले आफ्नो क्षेत्र नजिकको चाहिँ आफू आफ्नो घर नजिकको धाम र यहाँका मन्दिरहरू, यहाँका मठहरूको बारेमा चाहिँ सबैलाई बताउँ, जानकारी दिउँ। देशलाई दर्शन गर्ने क्रममा मेरो ठाउँ, मेरो नजिकको क्षेत्रलाई चाहिँ कसरी हुन्छ हामीले प्रकाश पारौँ भन्ने ध्येयले चाहिँ म यो सोध्ने प्रयास गरिरहेको छु, खोज्ने प्रयास गरिरहेको छु।
जी
अब यो मन्दिरको बहानामा अब निम्बार्क परम्परालाई पनि बुझ्ने अवसर मिल्ने भयो। हजुरको मुखारविन्दबाट निम्बार्क परम्परा जुन भनिरहनु भएको छ हजुरले, मैले जानेसम्म बुझेसम्म चाहिँ निम्बार्काचार्य भन्ने कोही आचार्यबाट यो परम्परा आएको हो, त्यो वैष्णवहरूकै परम्परा अन्तर्गतको हो। ल यसको बारेमा मलाई बताइदिनुहोस् अब अलिकति।
हजुर, अब मैले अहिले भनिसकेँ, हजुरले पनि भन्नुभयो, जति मेरो ज्ञान छ त्यति चाहिँ नि सम्झेअनुसार मैले भन्दैछु।
ठिक छ।
यो निम्बार्क सम्प्रदाय भनेको हजुर पहिला कसरी उत्पत्ति भएछ भने ब्रह्माजीले सृष्टि गर्ने क्रममा सनक सनन्दन सनातन सनत कुमार गरिएका चारवटा ऋषिहरूलाई मानसिक सृष्टि गर्नुभयो र ब्रह्माजीले भन्नुभयो, बाबु तिमीहरू तपस्या गर। पहिले चाहिँ पहिला तपस्या गरेर अनि मात्र सृष्टि गर्ने क्रम रहेछ। अनि भनेपछि सनकादिकले भन्नुभएछ, होइन पिताजी यो कस्तो कुरा गरिबक्सेको,
जी।
एउटै नदी घरि तल बग्ने घरि माथि बग्ने, यो कसरी हुन सक्छ हजुर?
हजुर।
भन्नुको तात्पर्य विषयमा रुमलिसकेपछि अनि कसरी के अरे सृष्टि गरेर त्यति कसरी भगवत प्राप्त हुन सक्छ?
हजुर।
पहिला तपस्या गरेर भगवान्लाई प्राप्त गरिसकेपछि पो अनि सृष्टि गर्दाखेरि पनि ठिक होला, तर यो दुईतिर नग्ने बग्ने नदीको के हो यसको विषयमा भन्न सक्नुहुन्छ भनिदिनुहोस् न भनेर भन्दा ब्रह्माजी अकमक्क पर्नुभएछ। अब जवाफ छोराले गरेको जवाफ दिन नसकेपछि भगवान्को ध्यान गर्नुभयो ब्रह्माजीले। ब्रह्माजीको वाहन हाँस त नजिकै बस्नुभएको रहेछ। अब ब्रह्माजीलाई समस्या पर्यो भनेर भगवान् त्यो हाँसमा प्रवेश गरेर अगाडि खडा हुनुभएछ र सनकादिकले भन्नुभयो, तपाईँ को हुनुहुन्छ? अघि अघि सरेपछि त सोध्नु पर्यो। भगवान्ले भन्नुभयो, होइन तिमीले कसलाई लिएर भन्यौ? आत्मालाई लिएर भन्यौ कि शरीरलाई लिएर भन्यौ? शरीरलाई लिएर भन्यो भने म हाँस हुँ, आत्मालाई लिएर भन्यो भने तिमीमा जो छ त्यहीमा ममा पनि छ। भनेपछि सनकादिकहरूले बुझ्नुभयो सामान्य व्यक्ति होइन भगवान् हुनुहुन्छ भनेर। त्यति बेला उहाँ सनकादि चार भाइ चाहिँ नि भगवान् हंस अवतारको शरणमा जानुभयो र उहाँले यो जो अहिले निम्बार्क सम्प्रदाय भनिएको छ त्यसको दीक्षा शिक्षाको उहाँबाट शिक्षा पाउनुभयो सनकादिकहरूले। यसै क्रममा चाहिँ नि सनकादिकबाट चाहिँ नारदजीले शिक्षा पाउनुभयो। नारदजीले निम्बार्काचार्यलाई, निम्बार्काचार्यको पहिला नाम नियमानन्द रहेछ,
ए हजुर।
दक्षिण भारतकै हुनुहुँदो रहेछ उहाँ पनि।
ए हजुर।
नियमानन्द, मङ्गलमूर्ति नियमानन्द, हामीले कीर्तन गर्दा पनि त्यसरी गर्छौँ।
हजुर हजुर।
अनि निम्बार्काचार्य पनि तपस्या गर्ने क्रममा चाहिँ नि ब्रजमा गोवर्धन पर्वतको निकट तलेटीमा बसेर ध्यान साधना गर्न लाग्नुभएछ।
हजुर।
त्यही बेलामा ब्रह्माजीले परीक्षा गर्नका निमित्त योगीको रूप धारण गरेर त्यहाँ आउनुभएछ।
जी।
सन्ध्याको बेलामा दिवा भोजी बनेर आउनुभएछ।
हजुर। जी।
आश्रममा आएका सन्तलाई भोजन गराउनुपर्छ भन्ने मानेर उहाँले चाहिँ भोजनको तयारी गर्नुभएछ। होइन अरू हामी अब दिवा भोजी हौँ, हामी भोजन गर्दैनौँ भनेपछि निम्बार्काचार्य नियमानन्दले भन्नुभएछ, होइन सूर्यास्त हुनुहुन्न, तपाईँले रसोई तयार पार्नुहोस्।
भनेर उहाँहरूले रसोई बनाउन थाल्नुभयो। निम्बार्काचार्यले यस्तै पश्चिमपट्टि सूर्यास्त हुनेतिरै निमको वृक्ष रहेछ। निम्बार्काचार्यले चाहिँ नि नियमानन्दले त्यो निमको बुट्टामा आफ्नो सुदर्शन चक्र लगेर राखिदिनु भएछ। सुदर्शन महाबाहु कोटी सूर्यसम प्रभा, जसको करोडौँ सूर्यको समान तेज छ, ती सुदर्शनलाई त्यो निमको बुट्टा लगेर राखिदिएपछि त हेर्दा सूर्यनारायण त तैँ बसेको बसै छन्। ऋषिमुनिहरूले रसोई गर्नुभयो, भोग लगाउनु भयो, प्रसाद पाउनुभयो। त्यसपछि त्यो सुदर्शन चक्र उहाँले चाहिँ झिकिदिएपछि त रात अँधेरो भयो। ओहो तिम्रो नाम आजबाट निम्बार्क, निमको बुट्टामा अर्कलाई स्थापित गरेको भएको हुनाले तिम्रो नाम आजबाट निम्बार्क, तिम्रो नामबाट यो निम्बार्क सम्प्रदाय, यो वैष्णव परम्परा तिम्रो नामबाट सञ्चालन हुनेछ भनेर ब्रह्माजीले, ती सन्तले आशीर्वाद दिएर जानुभयो। त्यहाँदेखिबाट यो सम्प्रदायको नाम निम्बार्क रहन गयो। निम्बार्क सम्प्रदाय राधाकृष्ण उपासक हामी निम्बार्की वैष्णवहरू। अब वैष्णवमा हजुरले अहिले मर्जी भयो धेरै किसिमका वैष्णव, तर वैष्णव जेसुकै भए पनि यो नयाँ नयाँ पन्थ निस्किए पनि वैष्णव गरेर असली चार किसिमका हुन्छन्, निम्बार्क, रामानन्द, विष्णुस्वामी र माधवाचार्य।
जी।
जस्तै रामानन्द र रामानुजले जस्तै अहिले त्यहाँ त्रिवेणीमा हजुरले अन्तर्वार्ता लिएर आउनुभयो, उहाँहरू एउटैमा गन्ती हुन्छ। र यी चार सम्प्रदायका एउटा गाईका एउटा कचौडामा चार थुन भए चाहिँ यी कुनैमा पनि तलमाथि र भेदभाव छैन। एउटा हामी आफूमा भएको नकारात्मक सोचले गर्दा तलमाथि देख्ने हाम्रो यो भावना मात्रै हो, तर हामी सबै भगवान् विष्णुका उपासक। हाम्रो निम्बार्कसम्म हाम्रा निम्बार्काचार्यले अब यी सबै सम्प्रदायको आफ्नो आफ्नो सिद्धान्त हुँदो रहेछ। अब म सबैको भन्न म असमर्थ छु। हाम्रो निम्बार्काचार्यले द्वैताद्वैत सिद्धान्तको प्रतिपादन गर्नुभयो। अब आज हजुर यहाँ आउनुभयो अन्तर्वार्ता लिन भनेर मैले हजुरलाई नदेख्दासम्म तपाईँको हो को हो?
जी। हजुर हो।
आज आएर हाम्रो परिचय भइसकेपछि अब मैले तपाईँको यो नेपाल भारतमा जहाँदेखि मैले चिन्दछु हजुरलाई।
हजुर हो।
त्यस्तै हाम्रा आचार्यले पनि पहिला साकार स्वरूपको उपासना गर्दै निराकारमा जाने, द्वैतबाट अद्वैत जाने, द्वैताद्वैत सिद्धान्त।
ठिक। ए द्वैत वा द्वैताद्वैत अर्थात् अद्वैत होइन कि द्वैत, पहिला द्वैत चाहिँ जानेर अनि बल्ल अद्वैतमा जाने।
यो यसलाई द्वैत द्वैत द्वैताद्वैत अनि अद्वैत, द्वैताद्वैत नदेखिकन कसरी चिन्नु हजुर, कसको ध्यान गर्ने?
अर्थात् यो द्वैताद्वैत बडा मिठो शब्द छ, यसमा अलिकति व्याख्या गरिदिनु होला। हजुरको कुरा परे सक्नुहोस् हजुर।
यसरी चाहिँ नि द्वैताद्वैत सिद्धान्तले चाहिँ नि उपासना गर्ने प्रणाली हामीलाई त्यहाँदेखिबाट अहिलेसम्म चल्दै आएको छ हजुर।
ल अब यसमै जानुहोस् त, यो द्वैताद्वैत दर्शन जुन छ नि बडा मिठो शब्द छ। अब यो द्वैतलाई जान्ने कुरा जुन छ नि त्यो पहिला बताउनुहोस्, त्यसो अद्वैतमा जाउँ।
द्वैतलाई जान्न त हजुर अब आचार्यको शिक्षा अनुसार
जी
साकार स्वरूपको राधाकृष्णको उपासना गर्नुपर्छ, तिनको ध्यान चिन्तन गर्नुपर्छ।
हजुर।
गर्दै गर्दै गएर क्रमशः माथि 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 हुँदै भएर अनि झट्ट चिन्तन गर्दाखेरि चाहिँ नि भगवान्को स्वरूप नै गर्ने र सबैमा भगवान्को व्याप्त स्वरूप देखिने, यस्तो भएपछि त्यो अद्वैत।
जी।
मैले सामान्य ज्ञान भएको मलाई
सामान्यतया अद्वैत भनेको दुईवटा केही पनि छैन भन्ने भावना हो होइन?
छै भावना हो,
दुईटा केही पनि छैन, सबै एक हो भन्ने खालको अद्वैतवाद हो होइन?
एक हो हजुर।
एक ब्रह्म द्वितीय नास्ति भन्ने कुरा यो अद्वैतवादले भन्यो।
द्वितीय नास्ति हजुर, हजुर
अनि द्वैत भावमा चाहिँ म छुट्टै हुँ, ऊ छुट्टै हो भन्ने भाव हो।
भावना भयो।
यसमा चाहिँ जुन हाम्रा जुन अर्चा विग्रहहरू छन् अथवा हामीले जुन मानेका हाम्रा इष्ट देवता छन्, चाहे राधा र कृष्ण र ममा कहाँ एक हुन सक्छ, उहाँ त मेरो आराध्य हो, म चाहिँ उहाँको उपासक हो, उहाँको म उहाँको दास हो होइन? त्यो म त अझै दासहरूको दासहरूको नि दास, दासानुदास हो म त भनेपछि चाहिँ त्यो अर्चा विग्रह, त्यो चाहिँ जुन मेरो इष्ट छ त्यो इष्टसँग म कहाँ एक हुन सक्छु?
दासानुदास
म जस्तो पतित, म जस्तो चाहिँ मतलब कलुषित व्यक्ति म कसरी चाहिँ पतित हुन सक्छु, पतित पावनसँग कसरी एक हुन सक्छु भन्ने भाव छ। र उसको चाहिँ पहिला उसलाई पनि उसको चाहिँ के भन्छ त्यो विशेषता, उसको चाहिँ वैभवता, उसको चाहिँ प्रेममा पढेर उसको भक्त भएर अनि फेरि चाहिँ एकाकार हुन्छ अनि मान्छे,
जी जी हो, त्यही हो
अनि एकाकार भएर अनि यस्तो अवस्था सृजना हुन्छ कि पहिला चाहिँ अद्वैत थियो, अद्वैतबाट अनि स्वाट्टै
अब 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 द्वैत नै रहेन,
पहिला द्वैत थियो, अब द्वैत भावनै रहेन, सबै एक भयो।
रहेन, एक एक भयो। हजुर।
हजुरहरूले चाहिँ जुन राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे हजुरहरूको मूल मन्त्र हो।
जी।
यो मन्त्रको जप गर्नुहुन्छ र यो मन्त्र भन्न हजुरहरूलाई चाहिँ कन्जुसाइ गर्नुहुन्न, अर्थात् हजुरले भन्न सक्नुहुन्छ, सामान्यतया हामीलाई सुनाउन सक्नुहुन्छ। अहिले हामीले भन्यौँ श्री वैष्णव परम्परामा हामी अष्टाक्षरी मन्त्र जप गर्छौँ भन्नुहुन्छ उहाँहरू, तर मन्त्रलाई भन्नुहुन्न। गौडीय वैष्णव परम्परामा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो मन्त्र पनि उहाँहरूले भन्नुहुन्छ, गाउनुहुन्छ, रेकर्ड हुन्छ, सारा तपाईँको हजारौँ लाखौँजना बसेर एकैचोटि सामूहिक जप गर्नुहुन्छ। हजुरहरूको पनि जप गर्ने परम्परा रहेछ।
हाम्रो पनि छ, जस्तो श्री वैष्णवको छ, रामानुज सम्प्रदायको छ, त्यस्तै हाम्रो पनि छ।
जी जी
जस्तै उहाँको अष्टाक्षरी छ, हाम्रो अष्टादशाक्षरी छ।
जी। ए अष्टादशाक्षरी, ए हजुर।
गोपाल अष्टादशाक्षरी मन्त्र महामन्त्र छ। उहाँको पनि शरणागति छ गोपाल अष्टादशाक्षरी मन्त्रको। हाम्रो पनि शरणागति भन्ने छ। उहाँले द्वैत मन्त्र भन्नुहुन्छ, द्वय मन्त्र भन्नुहुन्छ, हामी शरणागति मन्त्र भन्छौँ। ए मन्त्र चाहिँ नि प्रकाश गर्यो भने प्रभावशाली हुन्न भन्ने यस्तो किंवदन्तीले पनि होला। अब पहिला पहिला लो अरूले
अब त्यसो भए गौडीय वैष्णवहरू अब विशेष गरेर चैतन्य महाप्रभुको जब कुरा आउँछ, उहाँको कुरा मात्रै गर्दाखेरि नै मेरो शरीर चिसो भएर आउँछ कि उहाँको त्यो भक्तिभाव, उहाँको त्यो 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 समर्पण, उहाँले जुन त्यो भगवानको नाममा डुबेर बौलाएर पागल भएर ए लौ न हरिबोल भन भन्दै कसैले हरिबोल भन्यो भने चाहिँ रुँदै उसको पैर चुम्नसम्म सक्ने त्यो प्रेम र सबैले ए लिग न लिग हरे कृष्ण भन न हरिबोल भन न भन्दै त्यसरी चाहिँ मान्छेको मुखारबिन्दबाट एकचोटि भगवानको नाम निस्क्यो भने सारा चिज भयो, प्राप्ति भयो भन्ने भावना राख्ने आचार्यहरू पनि त हुनुहुन्थ्यो नि।
हुनुहुन्थ्यो। हाम्रो पनि त्यही हो हुनलाई।
अनि त्यस्तो परम्परा छ जहाँ चाहिँ अब मतलब उहाँ श्रीकृष्ण चैतन्य त एउटा मतलब भगवान् कृष्णकै स्वरूप मानिन्छ, अवतारै मानिन्छ।
कृष्णकै अवतारै मानिन्छ।
त्यस्ता स्वरूप ल्याएर बकायदा मन्त्रहरू गाएर हिँड्नु भएको छ, फेरि यहाँ लुकाउने कुराहरू कहाँबाट आउँछ?
यो महामन्त्र त लुकाउने कुरै छैन।
जी
यो जो नाम मन्त्र छन् नि हजुर, हरे राम हरे राम हरे कृष्ण जति पनि छन् राधेश्याम, यी नाम मन्त्र हुन्।
हजुर जी।
यी सबैलाई प्राणी मात्रको उद्धार गर्ने मन्त्र हो। यसमा कुनै सीमा र प्रतिबन्ध छैन, सबैको अधिकार छ, मनुष्य मात्रको अधिकार छ। त्यसैमा चाहिँ नि बहुतै प्रेमसँग त्यो त्यसैमा आश्रित भएर जसले यो नाम जप गर्छ त्यसको उद्धार हुन्छ, कल्याण हुन्छ हजुर।
जी। बडा मिठो ठाउँमा गएर छोडिदिनु भयो हजुरले कि चाहिँ भक्तिबाट मुक्ति प्राप्त हुन्छ भन्ने कुरा र सम्पूर्ण चिज प्राप्त हुन्छ, इच्छाको कुरा प्राप्त हुन्छ भन्ने कुरा जुन अब हजुरले यत्रो समय लगाएर यति धेरै राम्रा राम्रा पूर्वाचार्यहरूसँग हजुरको सङ्गत रह्यो, अहिलेसम्म भक्ति गरिरहनु भएको छ, मन्त्र जाप गरिरहनु भएको छ, मन्त्र जापले हजुरमा परेको प्रभाव के हो? हजुरले ठ्याक्क हजुरको हातमा भएको आफ्नो अनुभूति बताउनुहोस् त। मतलब त्यसले चाहिँ एउटा आम मान्छे जो वैष्णव हुन चाहन्छ र कता कता दुविधा छ, होइन यो आचार्यको कुरा सुनेर म प्रभावित भएँ, उहाँले कुरा भन्दाखेरि मैले बुझेँ भन्ने लागोस् कसैलाई, हजुरको अनुभूति के पहिलो आफ्नै हातको अनुभूति बताउनुहोस् त।
अब यसरी शरणागति भएर वैष्णव दीक्षा ग्रहण गरेपछि भगवानको मन्त्र जाप गरेर भगवानको चरणारविन्दमा चित्त लगाएर यसरी जप गर्दा मनमा शान्ति आउँछ। अहिले मेरो व्यवहारमा भन्नुपर्दा हजुर, म शरणागति भएपछि ममा कुनै किसिमको खुबी छैन,
जी जी
न म पढेको पनि होइन, तपस्या गरेको पनि होइन, अनुष्ठान गरेको पनि होइन। यो त्रिवेणीमा आएर यस मन्दिरमा प्रवेश गरेपछि अतिशय सत्सङ्ग गर्दै हिँड्ने कुरो त मौका पनि मिलेन। तर मात्र भगवानको शरणागति, भगवानको मन्त्र जप, भगवानको चिन्तनले गर्दा चाहिँ यो आश्रम सञ्चालन गर्ने क्षमता र मनमा शान्ति, म विश्वस्त छु, भगवान्ले मलाई निश्चय नै कृपा गर्नुहुन्छ।
जी
आत्मविश्वास गरेर जसले भगवानको नाम जप गर्छ, मन्त्र जाप गर्छ, तर अब त्यो देखावटी गरेर मात्रै त भएन नि, चित्त एकातिर मन लगाउनु पर्यो। मन लगाएर गऱ्यो भने त्यसको उद्धार हुन्छ। मैले यही अनुभव गरेँ हजुर, म केही पनि खुबी नभएका मान्छेलाई पनि भगवान्का अनुकम्पाले यो शक्ति प्रदान गर्नुभयो मलाई, नत्र मेरो केही पनि क्षमता होइन। म एकदम भगवान्कोमा नै विश्वस्त गरेर ल प्रभुको इच्छाले जे हुन्छ भनेर शरणागति भएको, त्यसले गर्दा चाहिँ मलाई चाहिँ कुनै किसिमको अशान्ति पनि नै, आज दुःख पऱ्यो भन्दाखेरि भोलि त्यो दुःख पनि टरिहाल्ने, यस्तो मैले आजसम्म चाहिँ गरेर म यता यसमा चाहिँ म एकदमै विश्वस्त छु।
जी। हजुरको सम्प्रदायमा अहिले चाहिँ मूलतः हजुरहरूको यो मन्त्र जपको विधि चाहिँ कस्तो खालको छ? कति दिनमा कति माला जप्नु पर्ने अथवा त्यस्तो केही त्यस्तो?
अब यस्तो छ हजुर, जस्तै पहिला त भगवानको चिन्तन गर्न पर्दा हामी त मलमूत्रको थैलो भाँडो, मलमूत्रको पात्र यो हाम्रो शरीर, हाम्रो शरीरबाट जाँड पनि दुर्गन्ध मात्रै आउँछ, नाश पान्छ, क्षणभङ्गुर छ, कति बेला नाश हुन्छ थाहा छैन।
हो।
यस्ता प्राणीले अचिन्त्य अविनाशी त्यस्ता परमात्माको चिन्तन गर्न अलिकता असमर्थ। तर हाम्रा आचार्यहरूले, हाम्रा शास्त्रले यो शरीरलाई भूत शुद्धि गर्ने, यो शरीरलाई शुद्धि गर्ने, यसलाई शुद्धि गरेर यसलाई जस्तै हामीले देवमूर्ति पूजन गर्दा प्राण प्रतिष्ठा गर्छौँ, त्यस्तै यो शरीरलाई पनि प्राण प्रतिष्ठा गर्ने।
हजुर।
मेरो शरीरमा श्रीकृष्णस्य प्राण इह प्राण, जस्तै प्राण प्रतिष्ठा गर्ने ओम आम ह्रीम क्रम यम रम लम बम सम सम हंस सोहम अस्मिन् मम शरीरे श्रीकृष्णस्य जीव स्थित इह जीव, श्रीकृष्णस्य सर्वेन्द्रियाणि वाङ मन त्वक चक्षु, भगवानका जति पनि इन्द्रिय जे पनि छन् सबै ममा होस् भनेर प्राण प्रतिष्ठा गरेर यसलाई चाहिँ भगवत स्वरूप, यो अविनाशी भगवत स्वरूप बनाएको यसलाई त्यसरी बनाएर त्यहाँबाट चाहिने मन्त्रको न्यासद्वारा पुरुष सूक्त वेदको शुक्ल यजुर्वेदको चाहिने पुरुष सूक्तद्वारा न्यास गरेर मातृका न्यास, अन्तर्बाह्य मातृका न्यास, बहि मातृका न्यास आदि गरेर यसलाई चाहिने जो भगवत आराधना गर्न योग्य हो मेरो शरीर भन्ने मानेर अनि त्यहाँबाट भगवानको जप गरिन्छ। अब जप गर्ने क्रममा जस्तै म अनुष्ठान गर्छु यसको भनेर भनिन्छ भने अनुष्ठान भनेको के मर्जी होला भने जति अक्षरको त्यो मन्त्र छ, जस्तै मानिलिनुहोस् हरे कृष्ण हरे राम, यो 16 16 अक्षरले 32 अक्षर कुर्छ। अब यसलाई अनुष्ठान गर्दाखेरि चाहिँ नि 32,000 32 लाख जप गऱ्यो भने यो चाहिँ अनि एक अनुष्ठान भयो। जस्तै हाम्रो अष्टादशाक्षरी मन्त्र छ, 18 लाख मन्त्र जप गर्यो भने त्यसको एक पुरस्चरण भयो, त्यो सिद्धि भयो।
हजुर।
यो हाम्रो परम्परा छ।
यो पुनश्चरण गर्दाखेरि बस सङ्ख्या मात्रै पुरा पुग्ने हो कि त्यसको अरू पनि विधिहरू हुन्छन् कि पूजा यज्ञ आदि?
भगवानको सेवा पूजा त दैनिक गर्नुपर्ने गर्नु पर्यो,
पुरस्चरण गर्नु भनेको सामान्यतया तपाईँले आफ्नो आफ्नो एउटा राम्रो चाहिँ चरित्रमा रहेर वैष्णव अपराध नगरिकन
रहेर नगरिकन
जप गर्नुभयो भने पुग्यो।
पुग्यो। भगवानमा चिन्तन, भगवान चिन्तन गर्दै त्यो त अब भगवान्का मनले गर्ने कुरा हो।
जी
हेर्नुहोस्, भगवान जप गर्दाखेरि एकदम आनन्दसँग भगवान्को ध्यान, स्वरूपको ध्यान गरेर आज सुनको मन्दिर बनाएर, सुनको सिंहासन बनाएर त्यहाँ भगवान्लाई एकदम एकदम राम्रो बढिया एकदम एकदम सुखिलो त्यस्तो चाहिँ नि पलङमा त्यस्तो सिंहासनमा विराजमान गराएर के कमी भयो मनलाई र त्यसरी भक्ति गरेर त्यसरी किसिमले भगवान्को सेवा पूजा गर्ने ध्यान गर्दै भगवान्को मन्त्र जप गरियो भने चित्तवृत्ति भगवान्मा गएर मात्रै बस्छ, बाहिर विषयमा जान पाउँदैन।
जी। हो। अनि हजुरले जुन यो मनमा आफ्नो शरीरलाई नै प्राण प्रतिष्ठा गरेर भगवान्लाई ल्याएर यहाँ राख्ने जुन कुरा गर्दै हुनुहुन्थ्यो नि, यो कुरा बडा अद्भुत लाग्यो मलाई।
हजुर, यो शरीरलाई चाहिँ त्यस्तै भगवान्को जस्तै, भगवानै होइन भगवान्को जस्तै बनाएको प्राण प्रतिष्ठा।
जी, भगवान् जस्तै,
झन् जस्तै भगवान् त अविनाशी हुनुहुन्छ, निर्विकारी हुनुहुन्छ।
मतलब हाम्रो शरीरमा भगवान्लाई चाहिँ राखेर भगवान् जस्तै गराएर शरीरलाई नै चाहिँ मन्दिर जस्तो तुल्य मानेर एक किसिमले शरीरलाई नै अर्चा विग्रह जस्तो मानेर
यो शरीरलाई पनि निर्विकारी जस्तो मानेर, विकार त छ तर हामीले कर्मद्वारा त्यो विधिद्वारा यसलाई निर्विकारी मानेर जस्तो किसिमको भगवानमा छ, भगवानको जस्तो किसिमको प्राण छ त्यस्तै प्राण यहाँ पनि होस्, जस्तै किसिमका इन्द्रियहरू छन् त्यस्तै यहाँ पनि हुन् भनेर अनि बल्ल भगवत स्वरूप नभइकन भगवान चिन्तन गर्न सकिन्न भन्ने हाम्रो आचार्यको उक्ति पनि छ।
छ।
त्यही भएर हाम्रो त्यो प्रक्रिया लगभग वैष्णव भन्यो भने वैष्णवहरूको सबैको त्यही हो हजुर। जति आचार सम्प्रदाय छन् ती सबैको उपासना परिपाटी आचार्यको भेद हुन सक्ला, नत्र भने मन्त्रहरूमा र परिपाटीमा यस्तै हो, यही हो।
एउटा कुरा जस्तो यो मन्त्र जपको कुरा जुन छ नि गुरु,
ए
शास्त्रको आधारमा भन्दा गौडीय वैष्णवहरूले के भन्नुहुन्छ भने हरे कृष्ण महामन्त्रको बारेमा कलिसन्तरण उपनिषद लगायतका विभिन्न उपनिषदहरूमा चाहिँ उल्लेख पाइन्छ। ब्रह्माले चाहिँ इति सोरसकम नाम नाम कलिकल्मषनाशनम भनेर एउटा चाहिँ मन्त्रमा भनेको, अनि अरू पनि कतै भनेको भन्ने कुराहरू आउँछ। हालाकि हरेर नामैमा हरेर नामैव हरेर नामैव केवलम कलौ नास्ति एव नास्ति एव गतिरन्यथा भन्ने खालको चाहिँ त्यसमा त अब हरिको नाम जप्दा भयो मात्रै भन्यो। तर अर्को मन्त्रमा चाहिँ यही हरे कृष्ण हरे कृष्ण भन्ने जुन 16 अक्षरको मन्त्र छ यही नै कलिको कल्मष नाश गर्न सक्छ, यही नै जप गर्नुपर्छ भन्ने तरिकाले भनेको पाइन्छ। त्यो अर्थमा चाहिँ यो मन्त्र जुन चाहिँ हामी के भन्छ अरे निम्बार्क परम्परामा चाहिँ प्रयोग गरिरहेका छौँ, यसको शास्त्रीय चाहिँ आधार के छ?
अब शास्त्रीय आधार त यस्तो छ हजुर, यस्तै छ भनेर ठोस अहिले भन्न पनि म अलि असमर्थ छु। 16 अक्षरको जो मन्त्र छ गौडिया सम्प्रदायले भनिन्छ, हाम्रो पनि 16 अक्षरको मन्त्र छ, हरे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे,
छ हो, राधे कृष्ण जी,
युगल मन्त्र महामन्त्र र हाम्रो पनि त्यही छ।
हजुर हो।
यसमा अब शास्त्रको के छ भन्ने कुरो म अहिले
ठिक छ, केही भएन, केही भएन। अहिले चाहिँ त्रिवेणी धाम लगायत यो जुन ठाउँमा हामी अहिले बसिरहेका छौँ, यो ठाउँमा निम्बार्क परम्परासँग सम्बन्धित कति व्यक्तित्वहरू हुनुहुन्छ?
यहाँ हाम्रो सम्प्रदायको सङ्ख्या अलि अल्प नै छ।
करिब हजुरको अनुमानमा?
यो त्रिवेणी क्षेत्रमा धेरै 50-60 जना हुनुहुन्न जम्मा जम्मा।
अनि यहाँ यो ठाउँमा
यो ठाउँमा
के हजुरले यहाँको नि जोडेर भन्नुभएको?
जोडिया छैन
यहाँ त्रिवेणीको मात्रै 50-60 जना भन्नुभयो।
होला।
अहिले हामी बसिरहेको यो ठाउँ के अरे, यो ठाउँको नाम फेचुहा।
यो फेचुहा यहाँ धेरै छैन हजुर,
त्रिवेणी र यहाँको दूरी कति हो?
लगभग 9 किलोमिटर
9 किलोमिटरको दूरीमा छौँ अहिले। तर पनि वैष्णवहरूको चाहिँ त्रिवेणीमा चाहिँ वैष्णव टोला भन्ने एउटा टोल नै छ होइन?
टोल नै छ हजुर,
त्यस्तै यहाँ ब्राह्मण टोला भन्ने टोला रहेछ कता हो, बाहुन टोल।
बाहुन टोल छ त्यहीँ
र वैष्णवहरू यति धेरै मात्रामा यहाँ हुनुहुँदो रहेछ, शुद्ध वैष्णवहरू, त्यो चाहिँ बडा गर्व र खुसीको कुरा हो।
हजुर।
मूलतः मैले यो कार्यक्रमको बहानामा बुझ्न चाहेको कुरा के हो भने हामी आखिरमा त यो जुन मन्त्र भन्यौँ कि हरेर नामैव हरेर नामैव हरेर नामैव केवलम, अब यो हरिको नाम नै लिएर चाहिँ भक्ति हुन्छ, कलिको कल्मष नाश गर्न चाहिँ भक्ति नै चाहिन्छ भन्ने कुरा जुन छ नि, त्यो चाहिँ आजको बद्ध जीवले, आजको चाहिँ यो बन्धनमा बाँधिएको जीवले बुझेको हुँदैन।
नाम ए
ध्यानका कुराहरू, गहिरा गहिरा चाहिँ दर्शनका कुराहरू बरु चाहिँ त्यहाँ आकर्षित भएको देखिन्छ।
देखियो हजुर।
भक्ति कता कता चाहिँ हेपिएको जस्तो पनि देखिन्छ, कता कता चाहिँ यो भक्ति भनेको त यो नसक्नेहरूले गर्ने चिज हो भन्ने तरिकाले भनेको देखिन्छ।
जे
भक्तिको महत्ताको बारेमा बताउनुहोस् त अलिकति।
अब भक्ति भनेको यो कस्तो भने हजुर, समुद्र पार गर्दाखेरि नाइमा बसेर माझीले नाइ चलाए जस्तो यो भक्ति हो। आफू आरामसँग कुर्सी नाइमा बसेपछि माझीले चलाउँछ, हामीलाई मतलब छैन, अनि पारी तरेर निस्किन्छ।
हो।
योग भनेको पौडिन सिपालु छ, पौडी खेलेर पारी तर्ने भने जस्तो। हामी भगवान्का शरणागतिमा छौँ, भगवान्ले अवश्यमेव हामीलाई रक्षा गर्नुहुन्छ, कृपा गर्नुहुन्छ भनेर जो विश्वस्त छ, भगवान्मा भक्ति, भगवान्को चरणमा बसेर भक्ति गरेको छ, त्यो भगवान्मा आश्रित छ। जेसुकै मलाई के भर, मेरो त गर्ने, मेरो त गार्जियन त अर्कै छ नि, मेरो रक्षक त अर्कै छ भनेर यो शरणागतिको विशेषता हजुर। यो
बडा मिठो उदाहरण दिनुभयो, कहाँ पौडेर जानु, कहाँ चाहिँ डुङ्गामा बसेर आरामले भजन कीर्तन गर्दै जानु।
आरामसँग बसेर जानु, गर्दै जानु। हजुर,
बहुत सुन्दर। हुन्छ त, निम्बार्क परम्पराको बारेमा धेर थोर बताइदिनु भयो गुरु। हाम्रो कार्यक्रममा एउटा चाहिँ निम्बार्क परम्परासँग सम्बन्धित साधु सन्तहरूसँग कुरा गर्ने अवसर मिलेको थिएन, आज हजुरसँग यसरी चाहिँ संवाद गर्ने अवसर मिल्यो। अन्तमा मैले सोध्न बिर्सेको र हजुरलाई चाहिँ लागेको कुरा भक्तहरूलाई भन्नै पर्छ भन्ने लागेको, आज हामीलाई संसारभरिबाट चाहिँ दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई अन्तिममा हजुरको आशीर्वचन केही बताइदिनुहोस्।
सबै प्राणीले गर्नुपर्ने कुरा भगवान्ले मनुष्य योनि दिनुभयो। यो त हामी त भगवान्को धेरै ऋणी छौँ नि हजुर। भगवान्ले हामीलाई मनुष्य चोला दिनुभयो, ज्ञानवान चैतन्य चोला पाएर अब अहिले पनि फेरि पछि परेर भगवान्बाट विमुख भएर फेरि संसारमा, संसाररूपी सागरमा आउन, पुनरपि जनन पुनरपि मरण पुनरपि जननी जठरे शयन हुनुपर्छ भने यो साह्रै योभन्दा दुःखको कुरा केही पनि छैन। सबैले मनुष्य मात्रले भगवान्को शरणागति ग्रहण गरून्, भगवान्को नाम जप गरेर आफ्नो कल्याणको बाटो अपनाउनु हुनेछ भन्ने मलाई यही भन्न चाहन्छु।
जी, मैले चाहिँ अहिले हामी यो पितृपक्षको समय चलिरहेको छ, सोह्र श्राद्ध चलिरहेको छ। यो समयमा हामी श्राद्ध गर्छौँ। अस्ति भर्खर मैले पनि श्राद्ध गरेँ मेरो पिताजीको। श्राद्धहरूमा चाहिँ प्राय हामी के देख्छौँ भने विष्णवे नमः अथवा हरिको नाममा भगवान् विष्णुलाई नै बढी अगाडि सारेर विष्णुकै नाममा पुरा श्राद्ध घुमिरहेको हुन्छ। भगवान् शिवको खासै आउँछ?
श्राद्ध पद्धति पनि आउँदैन।
आउँदैन। कतै मैले अरू पनि एकजना गुरुले भनेको सुनेको थिएँ कि हामी नेपालीहरू वास्तवमा वैष्णव हौँ, किनभने हामी जब गायत्री जप गर्छौँ, गायत्री जप गर्दाखेरि पनि माधवाय नमः, नारायण नमः, नारायण नमः, केशवाय नमः भनेर हामी चाहिँ र गोविन्दाय नमः भनेर पानी फाल्छौँ, हात धुन्छौँ, आचमन गर्दा नारायणकै नाम लिइरहेछौँ।
हात धुन्छौँ। हजुर,
यसरी चाहिँ हेर्दा हाम्रो त जीवनमा नारायण र हरिकै नाम बढी होइन, विष्णु भगवान्कै नाम बढी चाहिँ रोमलिएको छ।
जी जी जी,
हामी अलग्गै केही गर्दाखेरि जस्तो मानिलिनु के भन्छ अरे रुद्री गर्दाखेरि चाहिँ भगवान् शिवको रुद्रको कुरा आए पनि हाम्रो सोह्र श्राद्धमा त बढी त हाम्रो जो विष्णुसँगै वरिपरि घुमिरहेको हुन्छ।
हजुर,
इभन विवाहमा पनि हामी विष्णुकै कुरा लिएर आउँछौँ।
विष्णुकै कुरा हुन्छ। जी,
भनेपछि त कता कता चाहिँ हामी नेपालीहरू वैष्णवै भएको अथवा हाम्रो रीतिरिवाज परम्परामा पनि पुरै हामी वैष्णव तरिकाले नै चलन चल्ती गरिरहेकै रहेछौँ, होइन?
बेसरी बेसरी। अब यो यस्तो छ हजुर, विष्णु भनेको एउटा वृक्षको फेद रहेछ,
ए
एउटा विष्णु फेद रहेछ।
जी,
यथा मूल निषेचन तृप्यन्ति तस्कन्द भूषो भुजोपशाखा भनेर भन्छ।
हजुर हजुर,
जस्तै यो विष्णु भनेको एकोहम बहुश्यामा, भगवान एउटा, कोही पनि नै के पनि नै यहाँ। हजुर एक्लै बसी कसै कसो अन्तर्वार्ता लिनुहुन्थ्यो र अब हजुरलाई यहाँ लीला गर्न मन लाग्यो।
त्यही त नि। लीला गर्नको लागि त अरू कोही चाहियो।
अनि हजुर नै हजारौँ हुनुभयो। जस्तै भगवान् श्रीकृष्णले महारास गर्दाखेरि हजारौँ गोपीका साथमा एउटाका बिचमा एउटा कृष्ण हुनुभयो।
हो,
एकोहम बहुश्यामा, अब म लीला गर्छु भनेर आफै नै सबै भएर चाहिँ नि त्यसै भएर पनि होला विष्णु नमः विष्णु नमः भन्ने र विष्णुमयम जगत,
हजुर हजुर, हो त नि।
त्यो कारणले गर्दाखेरि पनि विष्णुको नाम ज्यादा आउँछ।
हजुरले बुटोलमा कोही हुनुहुन्छ जसले चाहिँ हामी सबै नेपालीहरू वैष्णव हौँ भनेको पनि सम्झिँदै हुनुहुन्थ्यो?
बुटोलमा बेणीराम घिमिरे भन्ने विद्वान हुनुहुन्छ एकजना, मैले दाजु भन्छु उहाँलाई। उहाँले भन्नुहुन्थ्यो, भाइ हेर्नुहोस् हामी सबै वैष्णव हो, तर हामी सामान्य वैष्णव, तपाईँहरू अलि विशेष वैष्णव, किनभने तपाईँ गुरुबाट चाहिँ वैष्णव दीक्षाले दीक्षित हुनुहुन्छ, त्यसो भए तपाईँहरू अलिकति विशेष वैष्णव, हामी सामान्य वैष्णव, तर हामी सबै वैष्णव हो भन्नुहुन्थ्यो।
दीक्षित हुनुभयो।
र मलाई यो कुरो साह्रै चित्त बुझेर कहिले पनि बिर्सिया छैन मैले यो कुरा।
होइन, हजुरले त्यस्तो श्राद्धको पनि कर्महरू गराउन सक्नुहुन्छ होइन, र चाहिँ श्राद्धहरू गराउँदाखेरि देख्नुभएकै छ नि हामी त कसरी विष्णुको वरिपरि घुमेका छौँ।
जे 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 जी
होइन? निश्चित रूपमा हामी चाहिँ सारा नेपाली नै दीक्षा नलिएको भए पनि हामीले चाहिँ विष्णुलाई मानिरहेकै छौँ र विष्णुकै वरिपरि घुमिरहेकै छौँ।
घुमेकै छौँ।
अति सुन्दर। त्रिवेणी धामको बारेमा चाहिँ केही कुरा बोल्न मन लाग्यो। त्रिवेणी धाम यति यति दिव्य धाम छ हाम्रो नजिकै, होइन?
दिव्यधाम।
त्रिवेणी धाममा मैले पनि मेरो जन्मक्षेत्र, मेरो कर्मक्षेत्र, मेरो चाहिँ भोलि बिहान गएर उस्तै परे चाहिँ मेरा धेरै पुर्खाहरू, मेरा धेरै आफन्तहरू यहीँ आएर जल्नुभयो। हाम्रो घाट, यो घाटको बारेमा मलाई पनि मन लागेर मैले पनि मेरो यो घाटको, यो धामको बारेमा प्रकाश होस् भनेर प्रयत्न गरिरहेको छु।
जी।
र यति धेरै चाहिँ दिव्य व्यक्तित्वहरू यहाँ बसिरहनु भएको रहेछ। कता कता त्रिवेणी धाममा आउँदाखेरि अहिले जुन त्यो त्रिवेणी धाममै कता बाहिर चाहिँ धामको एउटा चाहिँ कुनामा मदिरालयहरू छन्, रक्सी बेचिन्छ, मासु बेचिन्छ, माछा बेचिन्छ। त्यो देख्दा बडा पीडा पनि हुन्छ यस्तो धार्मिक क्षेत्रमा। तथापि यो धर्म क्षेत्रको बारेमा धेरैले बुझिरहनु भएको छ, जानिरहनु भएको, आइरहनु भएको, खुसी पनि लाग्छ। त्रिवेणी धामको बारेमा केही भन्नुहोस् न।
यो त्रिवेणी धाम भनेको हजुर यसको महत्त्व नै कालीगण्डकी। यहाँ त अब नारायणी भनिन्छ, माथिबाट चाहिँ नारायणी नौ गण्डकी मिलेर आउनुभयो। त्रिवेणीमा आएपछि यता पूर्वबाट वाल्मीकि आश्रमतिरबाट चाहिँ नि स्वर्णभद्रा र पूर्णभद्रा दुई नदी आएर यहाँ सङ्गम भएको हुनाले यसको नाम त्रिवेणी पर्न गयो। तर यो विशेष गरेर यो के होला हो जस्तो लाग्छ मैले होला भने यी
हजुर त भन्दै हुन्थ्यो विश्वकै यस्तो चाहिँ दिव्य क्षेत्र छैन होला भन्नुहुन्छ।
हो छैन। यी कालीगण्डकी दामोदर कुण्डबाट उद्गम भएर बग्दै बग्दै त्रिवेणीबाट अघि हरिहर क्षेत्रमा गएर भागीरथी गण्डकीमा गङ्गामा विलिन हुनुभयो। यी यस्तो प्रभाव छ हजुर यहाँ। यी कालीगण्डकीका शिला शालिग्राम मात्रै नभएर कुनै पनि कालीगण्डकीका शिला नेपालको भूमिबाट उता जान्नन्।
हो है।
उता गएर हेर्ने बालु मात्रै पाउनुहुन्छ, पत्थर पाउनुहुन्न। शालिग्राम जाँदै जानुहुन्न उता। र विश्वमा जति पनि मन्दिर हिन्दूका मन्दिरहरू छन् त्यहाँ भगवान् शालिग्राम यिनै हाम्रा कालीगण्डकीका शालिग्राम भगवान् त्यहाँ पूजन हुन्छन्।
ओहो।
उहाँले गर्दा मूर्तिमा प्राण प्रतिष्ठित हुन्छ। बिना शालिग्रामको त्यहाँ कोही औचित्य छैन।
जी।
र यो के भने अर्को पनि महत्त्वपूर्ण के मर्जी होला भने दामोदर कुण्ड शिर, त्रिवेणी पाउ, शिरभन्दा पाउ महत्त्वपूर्ण हुन्छ। कसैले पनि पहिला पाद प्रक्षालन गर्छ साधु सन्त आयो भने, र पाउमै साष्टाङ्ग गर्छ, चरणको रजले कल्याण हुन्छ भनेर त्यो पाउको रजलाई चाहिँ शिरमा लगाउने हुन्छ। त्यसो भने यो त्रिवेणी भनेको पाउ हो भगवानको, यो अर्चा अवतारको। यस्तो अत्यन्तै नेपालभरिको या विश्वभरिको यस्तो महत्त्वपूर्ण तीर्थमा अहिले हजुरले मर्जी भयो दुईवटा कुराको अभाव भयो यहाँ। एउटा त नगर सफाइ छैन, अर्को ठुलो महारोग भनेको कुनै पनि तीर्थयात्रीहरू साधु सन्तहरू सवारीबाट यानबाट आउनुहुन्छ, झर्ने बित्तिकै मांस मदिरा र माछा तारेको देहको दर्शन गर्नुपर्छ। यसले गर्दाखेरि चाहिँ यो त्रिवेणीलाई साह्रै नै कलुषित र मैलो बनाइदियो हजुर। अब यसलाई हजुरहरू जस्ता व्यक्तिले यसलाई उजागर कसरी गर्ने, धेरै पनि अहिले चाहिएन, देवघाट जतिको बनाइदिए पनि पुग्छ हजुर। मांस मदिरा एकापट्टि कहीँ केन्द्रित गरेर यो त्रिवेणीलाई स्वच्छ एउटा धार्मिक तीर्थको रूपमा देख्न र यात्रीहरू भक्तजनहरू त्रिवेणीमा आउँदाखेरि चाहिँ स्नान गरेर यहाँ के पूजाका सामानहरू सबै कुरा पाइयोस् र आउने तीर्थालु पनि देश विदेशका आउने पनि यहाँ देखेर आनन्द प्राप्त गरून् भन्ने यसको लागि यहाँहरूको धेरै टेवा पुरोस् भन्ने मलाई यही आग्रह गर्न चाहन्छु मैले।
जी। बिल्कुल बिल्कुल, मलाई यो चक्र हो जी। चक्रपाणिजीले पनि यो विषय उठाउनु भएको थियो, अनि उतातिर चाहिँ नागाकुटीका बाबाले पनि यो विषय उठाउनु भएको थियो।
जी जी
उहाँले त यो जुन एउटा उहाँले के भन्छ अरे परिक्रमा मार्ग नै एउटा चाहिँ बनाउनु भएको रहेछ, भएको छ।
उहाँले परिक्रमा बनाउनु भएको छ।
अनि त्यो परिक्रमा मार्गभित्र चाहिँ त्यस्तोसँग बनाइएको रहेछ कि त्यहाँभित्र चाहिँ मांस मदिरा नराखिदिए पुग्दो रहेछ क्या।
जी पुग्छ।
उहाँले बहुत राम्रोसँग त्यो परिक्रमा मार्गको चाहिँ डिजाइन गर्नुभएको रहेछ। अवश्यमै अब हामी यो विषय चाहिँ जनताको माझमा पुगिसक्यो, अवश्यमा पनि यो कुरा चाहिँ उनीहरूको कानमा पनि पुग्छ छिटो छिटो।
जी जी जी। अब यो चाहिँ केन्द्र स्तरमा पुगोस् र यो त्रिवेणी धाम धामको स्वरूपमा परिणत होस् भन्ने यही आशा राख्छौँ हामी हजुर।
हुन्छ हुन्छ, हस्, हुन्छ त, हुन्छ त गुरुवर, हजुरको यो समयको लागि म बडा आभारी भएँ।
आजभन्दा पहिले मसँग कसैले पनि केही अन्तर्वार्ता विषयमा यो सोधेको पनि थिएन, भएको पनि थिएन। आज हजुरले कृपा गरेर यो राधाकृष्ण मन्दिरलाई संसारभरिमा देखिने किसिमको गरेर मबाट म केही पनि नजान्ने, केही बोल्न नसक्ने व्यक्तिलाई पनि यति दुई चार कुरा सोधेर मेरो सामान्य शब्द पनि सबैमा पुर्याइदिने हजुरले जो यो अहिले कार्यक्रम गर्नुभयो यसमा हजुरको म धेरै आभारी र हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो बिल्कुल होइन, मेरो त बस मेरो इच्छा यही मात्रै हो कि यो क्षेत्रका सबै साधु सन्तहरूसँग दर्शन गरौँ र उहाँहरूका ज्ञानका कुराहरू केही संसारलाई बाँडौँ भन्ने मात्रै हो।
जी।
हजुरको समयको लागि आभारी छु। Thank you very much.
अब यसमा चाहिँ नि यो आश्रमलाई, यो राधाकृष्ण मन्दिरलाई धेरै धेरै संसारमा, हाम्रो देशमा प्रचार प्रसार गर्नेमा यहाँको सधैँभरि अनुकम्पा रहिराखोस्, मेरो यही अन्तिम भनाइ छ हजुर।
हजुर जी, हजुर, हुन्छ, अवश्य नै हो, अवश्य नै हो। हुन्छ त, यो कार्यक्रममा यतिन्जेल बसेर हामीलाई हाम्रो यो संवाद सुनेर हामीलाई साथ दिनुभएकोमा आभार व्यक्त गर्छु र क्यामेरामा साथ दिने विशाल भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा हुन्छु।
मैले
हजुर, केही अन्तमा?
क्यामेरामा साथ दिने भाइलाई धन्यवाद दिन मैले पछि परेछु।
हुन्छ, हस्,
भाइलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ,
यस्तो फेरि फेरि पनि सत्सङ्ग भइराखोस्, त्रिवेणीतिर सवारी हुँदाखेरि हामी दर्शन पाइराखियोस् हजुर।
हजुर बिल्कुल, अब अवश्य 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 पनि हुन्छ त।
हस्,
हस् त, कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
नमस्कार।
The Secrets of Life with सुवास अगम.